Few days back, we had asked you if you have any queries regarding menstrual hygiene or sexual and reproductive health. We well received your queries, and in this video, all those queries will be answered by Dr. Nilima Amatya Shrestha. Dr. Nilima Amatya is a senior registrar currently working as an obstetrics and gynecology specialist at Paropakar Maternity and Women's Hospital situated in Thapathali, Kathmandu. Can we work out during the period? How often should we clean our vagina when we are on a period? Age 23.
Men's भएको बेलामा तपाईँले चाहिँ नि तपाईँले काम चाहिँ नि गर्न सक्नुहुन्छ, रेगुलर कामहरू, तर भारी काम नगर्नुहोस्, धेरै हेभी एक्सर्साइजहरू पनि नगर्नुहोस्, किनभने चाहिँ यो बेलामा अलि जिउ कमजोर हुन्छ, ब्लिडिङ भइरहेको हुन्छ। अनि जहाँसम्म चाहिँ नि हाइजिनको कुरा आउँछ, हाइजिनमा चाहिँ नि तपाईँले डेली डेली चाहिँ नि बाथ लिनु र भजाइना योनि सफा गर्ने भनेको चाहिँ नि, योनि सफा गर्ने भनेको दिनको दुई पटक गर्न सक्नुहुन्छ।
For those girls whose uterus has descended from its normal position, as said by the doctor, what are the careful measures they can do to take care of their body? Can exercise or yoga improve it and help to hold the uterus more tightly?
सर्वप्रथम त म भन्न चाहन्छु कि यो पाठेघर खस्ने समस्या भनेको बच्चा पाइसकेकोहरू, धेरै बच्चा पाएको या बच्चा पाइसकेको नारीहरूलाई हुन्छ। तर चाहिँ नि बच्चा नपाएकोहरू, बिहा नभएकोहरूलाई पनि कसै कसैलाई हुन सक्छ, तर यो धेरै नै रेयर हो। यदि चाहिँ नि पाठेघर खसेकै छ भनेपछि त्यसको लागि तपाईँले भारी काम गर्नु भएन, भारी सारी भारी उचाल्नु भएन र पाठेघर धेरै एक्सर्साइज, एउटा एक्सर्साइज छ, त्यो चाहिँ नि योनि टाइट गर्ने एक्सर्साइज हो, त्यो किगल्स एक्सर्साइज भन्छ, त्यो गर्नु सक्नुहुन्छ। त्यो दिनको 10 चोटि गरेर त्यो माथि सास बिहान उठेर दिसा पिसाब गरिसकेपछि त्यो सास चाहिँ नि माथितिर सास तान्ने, फेरि सास छोड्ने, त्यो एक्सर्साइज गर्नु सक्नुहुन्छ। बिस्तारै बिस्तारै दिनको दुई पटक गरेर गर्नु, एक महिनासम्म गर्नु होला, के हो को तपाईँलाई फाइदा हुन्छ, त्यो चाहिँ नि पछि एक महिनापछि फेरि एकचोटि कन्सल्ट गर्न सक्नुहुन्छ डक्टरसँग।
I have very light bleeding during menstruation than others I have known. I have an average height and weight. I don't have my period at regular intervals, and when I do, I don't bleed as much as a normal woman would. And this has been a problem for me for a very long time. How can I improve it? Age 22.
तपाईँको महिनावारी टाइममा हुँदैन, महिनावारी हुँदाखेरि रगत कम बग्छ भनेपछि पहिले हर्मोन पनि चेकअप गर्नुपर्छ, भिडियो एक्सरे, अल्ट्रासाउन्ड गर्नु पर्यो, रगतको टेस्ट पनि गर्नु पर्यो। यदि रगतको मात्रा, तपाईँले हेमोग्लोबिनको मात्रा ठिक छ भने तपाईँ डराउनु पर्दैन। यसमा केही तलमाथि केही खराब छ भनेपछि त्यो अनुसारले ट्रिटमेन्ट गर्नुपर्छ। 2 दिन रगत कम बग्यो भनेर त्यो आत्तिनु पर्दैन, आइरनहरू खाँदा हुन्छ।
What is the reason for negative thoughts during period? Mood swings, anger, frustration, etc. Age 22.
Men's भएको बेलामा जेनरली केटीहरूलाई, आइमाईहरूलाई यो मुड स्विङ हुने समस्या साधारणै हो, यो नर्मलै हो, यो हर्मोनको कारणले गर्दा हुन्छ, यसमा आत्तिनु पर्दैन। यो मेन्स भएको 3-4 दिनपछि यो बिस्तारै कम हुँदै जान्छ।
My girlfriend has an irregular menstrual cycle which happens once in 3 to 4 months. She is 25 years old. She has seen doctors and there is no sign of ovarian cyst or such. What might be the reason for such irregular menstrual cycles? Will it affect her health in the long run or is it normal? What should be done to make it normal? Age 25.
महिनावारी टाइममा नहुनु भनेको चाहिँ नि राम्रो होइन। त्यसको लागि चाहिँ तपाईँले डक्टरसँग परामर्श गरेर थाइरोइड चेकअप, अल्ट्रासाउन्ड सबै गर्नुपर्ने हुन्छ। यदि त्यसमा केही खराब छ भनेपछि त्यो अनुसारले ट्रिटमेन्ट गर्दा ठिक हुन्छ। पछि गएर त्यो यदि ट्रिटमेन्ट सही टाइममा गऱ्यो भने आत्तिनु पर्दैन।
My periods are irregular and I have a lot of facial hair, upper lips and chin. I know that I got this from heredity because most of the female members of my family have similar issues regarding facial hair. Is there anything I could do to lessen those hormones? And is it healthy to do so? Age 22.
यो सबै हर्मोनको कारणले गर्दा हो। तपाईँले चाहिँ नि थाइरोइड चेकअप र अल्ट्रासाउन्ड गराउनुहोस् र हर्मोन ट्रिटमेन्ट गरेपछि तपाईँको ठिक हुन्छ।
What is your view on the use of menstrual cups rather than sanitary pads?
हामी मेन्स्ट्रुअल कप्स नेपालमा त्यति युज गर्दैनौँ। कि सेनिटरी प्याड नै बढी युज गर्ने गरेको छ। बेस्ट हुन्छ सेनिटरी प्याडै युज गर्दा राम्रो हुन्छ।
What are the ways to reduce breast fat? Is it dangerous if the breasts are shaggy? What might be the reason for the nipple hurt? Age 20.
Breast fat भनेको जेनरली यो फ्याटै हो जुन चाहिँ नि जुन अब प्रायः जसो चाहिँ नि मोटो मान्छेहरूलाई अलिक फ्याट मोटी भएपछि ब्रेस्ट पनि अलिकति ठुलो हुन्छ। तर यदि बच्चा यो ब्रेस्ट झुन्डिनु भनेको चाहिँ नि जेनरली बच्चा पाइसकेको, बच्चालाई दुध खुवाइरहेकोहरूलाई हुन्छ हैन। तर त्यो ब्रेस्ट झुन्डिँदैमा आत्तिनु पर्दैन, त्यसले त्यो कुनै खराब गर्दैन। अब निप्पल जहाँसम्म निप्पल चाहिँ नि हर्ट हुन्छ भनेको त्यो निप्पल हर्ट बच्चाले दुध खाँदा खाँदै कहिलेकाहीँ त्यो गिजा चिलाएर टोक्यो भने, दाँतले टोक्यो भने घाउसाउ हुन सक्छ। अनम्यारिडहरूलाई मिन्स हुनुभन्दा अगाडि पनि ब्रेस्ट पेनहरू हुन्छ। त्यो त चाहिँ नि त्यो त साधारण, त्यो त नर्मली सकेपछि ब्रेस्ट पेन कम हुँदै जान्छ।
What are your views regarding the relationship between tampons and toxic shock syndrome? And could you highlight getting pregnant during periods? Age 25.
ट्याम्पोन्स भनेको यो महिनावारी भएको बेलामा पाठीघरभित्र राखिन्छ रगत सोस्नको लागि। हाम्रो नेपालमा त्यति युज गरिँदैन यो। यो गरेको खण्डमा पनि हरेक 8-8 घन्टामा चेन्ज गरिराख्नुपर्छ। यदि टाइममा चेन्ज गरेन भने यसमा ब्याक्टेरिया लाग्न सक्छ। ब्याक्टेरियाले गर्दा पछि गएर चाहिँ नि यसले नराम्रो इफेक्ट पार्छ, मान्छेको ज्यानसम्म पनि जान सक्छ। त्यही भएर यो अलिक खतरनाकै हुन सक्छ। टक्सिक सक सिन्ड्रोम भनेको यो ट्याम्पोन युज गर्नेहरूलाई हुन्छ। त्यो ट्याम्पोन बेला बेलामा 8 घन्टामा चेन्ज गरिएन भने त्यो रगत, त्यो ब्याक्टेरियाले त्यसमा चाहिँ नि त्यसमा एट्याक गर्छ। ब्याक्टेरिया एट्याक गरेर अनि पछि गएर चाहिँ नि त्यसले टक्सिन्सहरू चाहिँ नि प्रड्युस गर्छ अनि त्यसले गर्दा जिउमा चाहिँ नि नराम्रो इफेक्ट पार्न सक्छ। त्यो चाहिँ ज्यानको लागि खतरै हुन्छ।
During the monthly cycle, I go through uneasiness and pain on the 15th day. I feel pain in the muscles, including my breast, mostly a week before my menstruation. And during those 4 days, I not only have pain in my lower abdomen and lower back, but also my legs get numb. There is pain, nausea, sleeplessness, headache, and sometimes vomiting and indigestion. Are these normal symptoms? I'm looking for suggestions to deal with them. Age 22.
यो सबै हर्मोनको कारणले गर्दा हो। त्यस कारणले चाहिँ नि तपाईँ आत्तिनु पर्दैन। बिस्तारै महिनावारी, यो महिनावारी जब महिना मिन्स हुन्छ अनि त्यसपछि 3-4 दिनपछि हर्मोन कम हुँदै जान्छ, त्यसपछि त यो सबै ठिक भएर जान्छ। यस्तो बेलामा तपाईँले तातो खाने, हट वाटर ब्यागले सेक्नुहोस्। अब मेफ्टल पनि कसै कसैलाई मेफ्टल खानुपर्छ। त्यो सँगसँगै तपाईँले आयुर्वेदिक औषधि छ त्यो पनि खाँदा हुन्छ। 15 दिनमा को बेलामा तपाईँलाई जुन पेट दुख्छ त्यो चाहिँ नि त्यो अन्डा ओभरीबाट, अन्डाशयबाट अन्डा निस्कने बेलामा हो। त्यस्तो बेलामा त्यस्तो हुन सक्छ, त्यो बेला आत्तिनु पर्दैन।
I have been getting my periods only a few times a year since menarche. I was diagnosed with PCOD. I have taken both allopathic and homeopathic medicine, but I get my periods only when I'm taking these medicines. Last time, I consumed homeopathic medicine for like 6 months, and I got my period once in these 6 months. I have not consumed any medicines at present, and it has been a year I haven't got my periods. What should I do? Will this bring issues to my fertility?
Obese पेसेन्टहरूलाई हुन्छ, मोटी छ भनेपछि यसको लागि वेट रिड्युस गर्नुपर्छ र हर्मोनहरू पनि हेर्नुपर्ने हुन्छ। हर्मोनको चेकअप, अल्ट्रासाउन्डहरू हेर्नुपर्छ। यदि त्यस्तै प्रब्लम परिरहेछ भने तपाईँले मेन्स रेगुलर गर्नलाई हर्मोन मिन्स रेगुलर गर्न हर्मोन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। पछि गएर यदि ट्रिटमेन्ट गर्यो भने मिन्स रेगुलरै हुन सक्छ, हुन्छ। फर्टिलिटी चाहिँ नि, फर्टिलिटीमा पनि असर यदि ट्रिटमेन्ट गर्यो भने फर्टिलिटीमा असर पर्दैन।
I have heavy bleeding sometimes during menstruation. Sometimes the blood is so thick it feels like a part of my body flesh came out. Is this normal? Age 23.
Heavy bleeding हुनु भनेको नर्मल होइन, कहिलेकाहीँ हुनसक्छ, तर जेनरली हरेक मेन्स्ट्रुअल पिरियडमा हेभी ब्लिडिङ हुँदाखेरि चाहिँ नि तपाईँलाई हर्मोनको खराबीले गर्दा या कुनै युट्रसमा कुनै ट्युमरहरू भएर पनि हुन्छ। त्यो चाहिँ नि त्यसको लागि के छ त्यसको ट्रिटमेन्ट गर्यो भने ठिक हुन्छ।
Why is pain felt in the lower abdominal region during the 14th day of the menstrual cycle? Age 22.
यो महिनावारीको चौथो दिनमा जुन तपाईँलाई पेन हुन्छ त्यो चाहिँ नि ओभुलेसनले त गर्दा हो, तर ओभुलेसन कसरी हुन्छ भन्दाखेरि यो अन्डा त्यो ओभरीबाट एग बाहिर निस्किँदाखेरि मसल कन्ट्र्याक्ट हुन्छ, मसल कन्ट्र्याक्ट भएपछि पेन हुन्छ, त्यो नर्मलै हो। तर धेरै नै पेन भयो भने तपाईँले मेफ्टल ट्याब्लेट खाँदा हुन्छ।
I've always had irregular menstruation since childhood. Mostly no menstruation for 3 to 4 months, or sometimes heavy bleeding, and once I bled for 20 days. I have gone to 4 hospitals, including Ayurvedic, and I was diagnosed with a cyst. It has successfully been removed through medication, but I still have fibroids, which they say it's normal. In allopathy, I was given family planning pills for 3 months, which increased my weight, and I was said to have progesterone pills for the rest of my life if I wanted to bleed. I didn't like that, so I changed to Ayurvedic, but my menstruation is still not normal. They said it'll be normal after marriage, so for now I'm not taking any medication and my menstruation is same as before, that is in 2 to 3 months. I just want to know if it is okay or should I need to get some treatment. Age 22.
यो उमेरमा महिनावारी टाइममा नहुनु भनेको त तपाईँले त्यो अब थाइरोइड तपाईँको नर्मल छ कि छैन, थाइरोइड हेर्नु पर्यो। थाइरोइडमा केही गडबडीको कारणले गर्दा पनि महिनावारी टाइममा हुँदैन, हैन। अब त्यही कारणले गर्दा तपाईँले चाहिँ नि यो अब तपाईँको मिन्स रेगुलर गर्नलाई पिल्स त हामीले जेनरली पिल्स दिने गर्छौँ, तर पिल्सले पनि तपाईँले बेफाइदा गर्यो भने तपाईँ अरू पनि के कारण छ, फाइब्रोइडले त महिनावारी टाइममा इरेगुलर हुँदैन, अरू कारण हुनसक्छ। त्यो कारणको लागि तपाईँले अब यो पिल्स चक्की तपाईँलाई मन पर्दैन भने अरू पनि औषधिहरू छ, त्यसले त्यो खाएर तपाईँको महिनावारी ठिक टाइममा हुनसक्छ। तपाईँलाई कन्ट्रासेप्टिभ पिल्स जुन दिएको छ त्यसले त्यो चाहिँ नि हामीले जेनरली दिने त गरेको छ, तर चाहिँ तपाईँले यदि वेट गेन, कसै कसैलाई वेट गेन हुन्छ, कसैलाई हुँदैन, तर तपाईँलाई त्यसले वेट गेन गर्यो भने त्यसको सट्टामा अरू मेडिसिन पनि दिन सकिन्छ। प्रोजेस्टेरोन ट्याब्लेट चाहिँ नि लाइफ लङ खाएरै महिनावारी हुन्छ भन्ने छैन, त्यसको सट्टामा अरू पनि ट्रिटमेन्ट हुन्छ।
Most of the questions were similar and quite common, so let's hear what Dr. Nilima has to say about them.
अन्तमा यो मैले यो क्वेसनहरूको तपाईँको क्वेसन क्वाइरिजहरू हेर्दाखेरि के लाग्यो भनेपछि तपाईँहरूलाई चाहिँ नि तपाईँहरूलाई मोस्टली चाहिँ नि टेन्सन के भयो भनेपछि महिनावारी टाइममा नहुने, महिनावारी भएको बेलामा पेट दुख्ने, मिन्स भएको 15 दिनको बेलामा पनि पेट दुख्ने, त्यो समस्या पछि गएर फर्टिलिटीमा असर गर्छ गर्दैन, त्यो पनि समस्या हुन्छ हुँदैन भनेर तपाईँहरूलाई क्वाइरिज देखेँ। अब त्यसको लागि के गर्नुपर्छ भनेपछि एक त चेकअप गर्नु त छँदैछ, तर पनि मिन्स भएको बेलामा धेरै पेट दुख्यो भनेपछि तपाईँले मेफ्टल खान सक्नुहुन्छ। मेफ्टल यदि कसैलाई मेफ्टल सुट गर्दैन भनेपछि हट वाटर ब्यागले पेटमा, तल पेटमा सेक्ने, तातो पानी खाने, ब्ल्याक कफी अलि अलि हार्ड गरेर खाने, त्यो गर्न सक्नुहुन्छ। हेभी एक्सर्साइज नगर्नुहोस्, रेस्ट गर्नुहोस्, ब्यालेन्स डाइट खानु, त्यसले गर्दा धेरै नै तपाईँहरूको धेरै रिलिफ हुन्छ। जहाँसम्म मुड स्विङको कुरा आयो, त्यो मुड स्विङ चाहिँ नि हर्मोनको इम्ब्यालेन्सले गर्दा हो। त्यसको लागि तपाईँले माइन्ड डाइभर्ट गर्न सक्नुहुन्छ। तपाईँले कुन चिजमा माइन्ड डाइभर्ट गरेपछि यो दिमाग त्यसमा कन्सन्ट्रेट हुँदैन, त्यो चाहिँ त्यसमा डाइभर्ट गर्दा हुन्छ।
Thank you so much for your queries. If some of the things were not clear, Please drop them in the comment box. We will try to reply to you as soon as possible. Thank you.